पूर्ण खोप सफल पारौँ।
तिनटा हानेर।
धेरै धेरै धन्यवाद। कार्यक्रमको
यो पूर्णखोप सुनिश्चितता तथा दिगोपना यो कार्यक्रममा प्रथम जिल्ला हो र यो आज यो म्याग्दी जिल्लालाई पूर्णखोप सुनिश्चितता तथा दिगोपना कार्यक्रममा सहभागी भएर म यहाँहरूलाई यो हाम्रो यो जिल्ला समन्वय समितिको सभामा स्वागत गर्न पाउँदा म आफै गौरवान्वित भएको छु। मैले यो छवटै पालिकामा म स्वयं पनि उपस्थित भएर म यो सम्पूर्ण यो कार्यक्रमको प्रत्यक्ष रूपमा अवलोकन गर्ने अवसर पाएँ र यसले गर्दाखेरि पनि हामी यो सवालमा हाम्रो जिल्लालाई यो पूर्ण खोप हाम्रो जिल्ला र समग्र पालिका लेभलमा यो खोप सुनिश्चितता तथा दिगोपना कार्यक्रम को सवालमा हामीहरू कति क्रियाशील छौँ भन्ने कुरा हामीमा छलङ्ग छ। यो कार्यक्रमको मुख्य उद्देश्य भनेको नै वास्तवमा नेपाल सरकार
खोपले गर्छ बच्चालाई फाइदा हित, सबै खोपलाई राखौँ सुरक्षित। मनमा कुरा ल्याऊ, मनमा कुरा ल्याऊ, जन्मेको बच्चालाई खोप पुरा ल्याऊ। मनमा कुरा ल्याऊ, जन्मेको बच्चालाई खोप पुरा ल्याऊ। लगाऊ खोप नफालौ खेर, खर्च होइन लगानी सम्झेर। मनमा कुरा ल्याऊ, मनमा कुरा ल्याऊ, जन्मेको बच्चालाई खोप पुरा देऊ। मनमा कुरा ल्याऊ, जन्मेको बच्चालाई खोप पुरा देऊ। बालबालिका हुन् देशका कर्णधार, नछुटाइदेऊ खोप पाउने अधिकार। मनमा कुरा ल्याऊ, मनमा कुरा ल्याऊ, जन्मेको बच्चालाई खोप पुरा देऊ। मनमा कुरा ल्याऊ, जन्मेको बच्चालाई खोप पुरा देऊ। बीसीजीदेखि दादुरा रुबेला खोप लगाउन नगरौ अबेला। मनमा कुरा ल्याऊ, मनमा कुरा ल्याऊ, जन्मेको बच्चालाई खोप पुरा देऊ। मनमा कुरा ल्याऊ, जन्मेको बच्चालाई खोप पुरा देऊ। औसत आयु बढाउन सघाउ, खोप लगाऊ, सर्ने रोग भगाऊ। मनमा कुरा ल्याऊ, मनमा कुरा ल्याऊ, जन्मेको बच्चालाई खोप पुरा देऊ। मनमा कुरा ल्याऊ, जन्मेको बच्चालाई खोप पुरा देऊ। मनन गरौ आफ्नो जिम्मेवारी यसमै गरौ, सबैले साझेदारी। मनमा कुरा ल्याऊ, मनमा कुरा ल्याऊ, जन्मेको बच्चालाई खोप पुरा देऊ। मनमा कुरा ल्याऊ, जन्मेको बच्चालाई खोप पुरा देऊ।
गर्ने छ चमत्कार बिदा हुन्छ। सबैलाई नमस्कार, मनमा कुरा ल्याऊ, मनमा कुरा ल्याऊ, जन्मेको बच्चालाई खोप पुरा दिउ, जन्मेको बच्चालाई खोप पुरा दिउ।
कार्यक्रमको इतिहास हेर्दा जङ्गबहादुर राणाका पालामा बेलायतबाट डाक्टरहरू ल्याई राणा परिवारलाई बिफर विरुद्धको खोप प्रदान गरेको भन्ने कुरा भेटिन्छ। विक्रम सम्वत 2022मा बिफर उन्मूलन आयोजना सुरु भई बिफर विरुद्धको खोप सेवा प्रदान गरी विक्रम सम्वत 2034 सालमा बिफर उन्मूलन भएपछि विस्तारित खोप आयोजनाका रूपमा 4वटा एन्टिजेन बीसीजी र डीपीटी सहित खोप सेवा धनुषा, रूपन्देही र सिन्धुपाल्चोक गरी 3 जिल्लाबाट सुरु भई आर्थिक वर्ष 2036-37मा पोलियो र दादुरा विरुद्धको रोग खोप थप भई आर्थिक वर्ष 2044-45मा नेपालका तत्कालीन 75 र हालका 77 जिल्लामा विस्तारित गरिएकोमा विक्रम सम्वत 2060, 2064, 2066, 2069, 2071, 2072, 2076, 2078 र 2081मा क्रमशः hepatitis B, Japanese encephalitis, haemophilus influenza B, rubella, pneumococcal तथा आइबिपी, दादुरा रुबेलाको दोस्रो मात्रा, झाडा पखाला विरुद्धको रोटा, टाइफाइड र एचपिपी लगायतका खोपहरू राष्ट्रिय खोप कार्यक्रममा समावेश गरी हाल 14वटा एन्टिजेनको विरुद्धमा देशभरिका करिब 16,000 खोप केन्द्र तथा 17,000 खोप स्टेसनबाट खोप सेवा प्रदान गरिँदै आएको स्थिति छ। नेपाल सरकारको पहिलो प्राथमिकता कार्यक्रम र जनस्वास्थ्यको सफल कार्यक्रम मध्येको एक कार्यक्रमको रूपमा रहेको राष्ट्रिय खोप कार्यक्रमको मुख्य लक्ष्य बालबालिकाहरूमा खोपबाट जोगाउन सकिने रोगहरूबाट हुने बिरामी दर, अपाङ्ग दर तथा मृत्यु दर कम गराउने रहेको छ। बिफर उन्मूलन, पोलियो मुक्तको अवस्था, 5 वर्ष मुनिका बालबालिकाहरूको मृत्युदरमा कमी भई सहस्राब्दी विकास लक्ष्य 4 र 5 हासिल हुनु, मातृ तथा नवजात शिशुमा हुने धनुषटङ्कारको निवारण, दादुरा रोग निवारण उन्मुख रहनु र जापानिज इन्सेफ्लाइटिस तथा रुबेला रोग नियन्त्रणको अवस्थामा रहनु खोप कार्यक्रमको मुख्य सफलताहरू रहेका छन्। खोप प्राप्त हरेक बालबालिकाको नैसर्गिक जन्मसिद्ध एवं संविधान प्रदत्त अधिकार हो। नेपालको संविधानबाट नै आधारभूत स्वास्थ्य सेवालाई मौलिक हकको रूपमा व्यवस्था गरी राष्ट्रिय स्वास्थ्य नीति 2076मा स्वास्थ्यमा सर्वव्यापी पहुँचको अवधारणा अवलम्बन गर्ने मान्यता स्थापित गरी सँगै समयानुकूल खोपहरू अवलम्बन गर्दै लक्षित वर्गले खोप पाउने अधिकार नीतिगत रूपमा नै सुनिश्चित गरिएको छ भने खोप सेवाको प्रभावकारी व्यवस्थापन र सञ्चालन गरी बालबालिकाहरूलाई खोप दिने र लिने कार्यलाई विशेष व्यवस्था गर्न खोप ऐन 2072 र खोप नियमावली 2074 समेत जारी भइसकेको अवस्था छ। जनस्वास्थ्य सेवा ऐन 2075ले पनि खोप सेवालाई आधारभूत स्वास्थ्य सेवाको रूपमा निःशुल्क प्रदान गर्नुपर्ने व्यवस्था गरेको छ। यसरी नेपाल सरकारले खोप सेवालाई कानुनी तथा नीतिगत रूपमा नै प्राथमिकतामा राखेर नागरिकको मौलिक हकको रूपमा रहेको स्वास्थ्य सम्बन्धी संवैधानिक अधिकार सुनिश्चित गर्न नेपाल सरकार कटिबद्ध रहेको व्यवहार अवगत नै छ। हाल एकजना बच्चालाई सम्पूर्ण खोपहरू लगाउँदा खोपको मूल्य मात्र रु 5,000 पर्ने तथा अन्य प्रशासनिक खर्च समेत जोड्दा लगभग 40,000 नेपाली रुपियाँ खर्च हुने वर्तमान सन्दर्भमा विदेशबाट ल्याइएको भ्याक्सिन हाम्रो गाउँघरसम्म आउने केही बच्चाले खोप पाई केही बच्चाले नपाउने अवस्था तथा बाँकी खोप खेर जाने परिस्थितिलाई सम्बोधन गर्न नेपाल सरकारले पूर्ण खोप सुनिश्चित वडा, गाउँपालिका, नगरपालिका तथा जिल्ला घोषणा निर्देशिका जारी गरेको र सोही निर्देशिका बमोजिम अछाम र पाल्पा जिल्लाबाट सुरुवात भएको पूर्ण खोप घोषणा कार्यक्रम म्याग्दी जिल्लाका तत्कालीन सबै गाविसहरू पूर्ण खोप सुनिश्चित भई विक्रम 2071 12 महिना 15 गते म्याग्दी जिल्लालाई नेपालकै छैटौँ पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरेको व्यवहार पनि यहाँहरूलाई स्मरण गराउन चाहन्छु। गत वर्ष बागमती प्रदेशको नुवाकोट जिल्ला पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा भएसँगै हाल नेपालका 77वटै जिल्लाहरू पूर्ण खोपयुक्त जिल्ला घोषणा भइसकेको स्थिति छ। खोप सेवा प्रभावकारी एवं जनस्वीकार्य कार्यक्रम भए तापनि प्राप्त प्रविधिहरूलाई कायम राख्दै लक्षित बालबालिकाहरूलाई पूर्ण खोप दिलाउन अझै पनि केही चुनौतीहरू रहेका छन्। नेपाल जनसाङ्ख्यिकी स्वास्थ्य सर्वेक्षण 2022 अनुसार करिब 4% बालबालिका खोप शून्य डोजको अवस्था र खोप सुरु गर्ने बालबालिका मध्ये करिब 16% बालबालिका ड्रप आउट र पूर्ण खोप प्राप्त गर्ने बालबालिकाको कभरेज करिब 80% मात्र भएको देखिएको छ भने गण्डकी प्रदेशमा 7% बालबालिका ड्रप आउट र पूर्ण खोप प्राप्त गर्ने बालबालिकाको कभरेज 93% मात्र रहेको देखिएको छ। यही अवस्थालाई मध्यनजर यही अवस्थालाई मध्यनजर गर्दै स्थानीय स्तरबाटै खोप सेवाको योजना कार्यान्वयन, अनुगमन र मूल्याङ्कन अपनत्व र नेतृत्व प्रदान गरी बालबालिकाले पूर्ण खोप प्राप्त गर्न सकिन्छ भन्ने अभिप्रायले खोज र खोपको प्रक्रिया अवलम्बन गरी पूर्ण खोप सेवा उपलब्ध गराई पूर्ण खोप वडा, पालिका, जिल्ला सुनिश्चित गर्ने अवधारणा ल्याइएको अवस्थामा स्थानीय तह तथा वडाको योजना अनुसार स्थानीय तहको नियमित खोपको सुदृढीकरण गरी वडा स्तरमा पूर्ण खोपको अवस्था कायम राख्न तथा खोपबाट बचाउन सक्ने रोगहरूको निगरानी बढाई राष्ट्रिय खोप कार्यक्रमले निर्दिष्ट गरेको उद्देश्य परिपूर्ति गर्न स्थानीय तहको पनि भूमिका रहने कुरा स्पष्ट देखिन्छ। बालबालिकाहरू हरेक महिना तथा सालमा जन्मन सक्ने तथा जन्मेका सबै बालबालिकालाई राष्ट्रिय खोप तालिका बमोजिम तोकिएका समयमा नै पूर्ण खोप लगाउनु पर्ने कारणले हरेक वर्ष सबै बालबालिकाले पूर्ण खोप पाएको सुनिश्चित गरी पूर्ण खोपको दिगोपना कायम रहेको प्रमाणीकरण गर्नुपर्ने भएकोले यस म्याग्दी जिल्लाका सम्पूर्ण स्थानीय तहहरू चालु आर्थिक वर्षमा पूर्ण खोप सुनिश्चितता तथा दिगोपना कायम रहेको प्रमाणीकरण समेत भइसकेकोले आज हामी यस म्याग्दी जिल्लालाई पूर्ण खोप सुनिश्चिततासहित पूर्ण खोप दिगोपना कायम रहेको जिल्ला घोषणा गर्दैछौँ। म्याग्दी जिल्लामा विक्रम सम्वत 2069 सालमा जिल्ला स्तरीय पूर्ण खोप घोषणा गर्ने अभिमुखीकरण कार्यक्रमबाट सुरु भएको पूर्ण खोप अभियान मिति 2070 3 महिना 31 गते साबिकको घतान गाविसबाट सुरु भएको र हालसम्म निरन्तर रूपमा अगाडि बढिरहेको छ। चालु आर्थिक वर्ष 2081-82 मा म्याग्दी जिल्लाको पहिलो पालिकाको रूपमा 16 महिनादेखि 59 महिनासम्मका 631 जना बालबालिकाहरूले पूर्ण खोप पाएको सुनिश्चिततासहित मिति 2082 वैशाख 8 गते धौलागिरी गाउँपालिकालाई घोषणा गरिएको थियो। त्यसपछि क्रमशः 928 जना बालबालिकाले पूर्ण खोप पाएको सुनिश्चितता मिति 2082 वैशाख 9 गते मालिका गाउँपालिका 16 महिनादेखि 27 महिनासम्मका 211 जना बालबालिकाहरूले पूर्ण खोप पाएको सुनिश्चिततासहित मिति 2082 वैशाख 10 गते मङ्गला गाउँपालिका 152 जना बालबालिकाले पूर्ण खोप पाएको सुनिश्चिततासहित मिति 2082 वैशाख 15 गते रोगङ्गा गाउँपालिका 16 महिनादेखि 59 महिनासम्मका 437 जना बालबालिकाहरूले पूर्ण खोप पाएको सुनिश्चितता मिति 2082 वैशाख 19 गते अन्नपूर्ण गाउँपालिका र 1292 जना बालबालिकाहरूले पूर्ण खोप पाएको सुनिश्चितता मिति 2082 वैशाख 21 गते बेनी नगरपालिकालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना कायम रहेको पालिका घोषणा एवं प्रमाणीकरण गरिएको थियो। चालु आर्थिक वर्षको चैत्र महिनामा जिल्ला अन्तर्गतका सबै घरधुरीमा पुगी पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा निर्देशिका 2071 बमोजिमका विभिन्न अनुसूचीहरूमा आधारित रहेर स्वास्थ्यकर्मीहरूले गरेको घरधुरी सर्वेक्षणमा बमोजिम यस म्याग्दी जिल्लामा 15 महिना मुनिका 1235 जना बालबालिकाहरूले नियमित रूपमा खोप लगाइरहेको र 16 महिनादेखि 27 महिनासम्मका जम्मा 363 जना बालबालिका मङ्गला र रोगङ्गा गाउँपालिका तथा 16 महिनादेखि 59 महिनासम्मका 3288 जना धौलागिरी, मालिका, अन्नपूर्ण गाउँपालिका तथा बेनी नगरपालिकाका बालबालिकाहरूले पूर्ण खोप पाएको सुनिश्चिततासहित म्याग्दी जिल्ला पूर्ण खोपको दिगोपना कायम राख्न सफल जिल्ला भएको कुरा प्रतिबद्धतासहित घोषणा गर्दैछौँ। यहाँसम्म आउनका लागि चालु आर्थिक वर्षमै हामीले जिल्ला अन्तर्गतका सबै वडामा वडा खोप समितिको बैठक, 6वटै पालिकामा पालिका खोप समितिको बैठक, घरधुरी सर्वेक्षण सहित 16 महिनादेखि 59 महिनासम्मका बालबालिकाहरूको विवरण सङ्कलन, छुट भएका बालबालिकाहरूलाई खोप लगाउने व्यवस्था, पूर्ण खोप लगाएको बालबालिकाहरूको घरमा पुगी पूर्ण खोप र घर सुनिश्चित सहित म्याग्दीका सबै वडा घोषणा पश्चात स्थानीय तह घोषणा गरी आज जिल्लाको अवसरमा रहेको बेहोरा समेत अवगत गराउन चाहन्छु। अस्पताल 1, स्वास्थ्य चौकी 39, सहरी स्वास्थ्य केन्द्र 4, सामुदायिक स्वास्थ्य इकाइ 30, खोप केन्द्र 107, गाउँघर क्लिनिक 68 र महिला सामुदायिक स्वास्थ्य सेविका 374 जना तथा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र 1, आयुर्वेद औषधालय 2, नागरिक आरोग्य केन्द्र 3 र निजी क्लिनिक 4वटा मार्फत अनुरोध रूपमा स्वास्थ्य सेवा प्रवाह भइरहेको छ।
त्यस्तै बेनी नगरपालिकाबाट बेनी नगरपालिका।
खोपका कुराहरू निरन्तर चल्दै जाने कार्यक्रम पनि हो र मलाई जहाँसम्म लाग्छ यो चाहिँ हामीले गण्डकी प्रदेश जिल्लाहरूमा भुवन सर हामी सबैभन्दा पहिलो भएका छौँ। यो खोप सुनिश्चितताको घोषणा गर्ने कार्यक्रम लिएर चाहिँ हामीले यो पूर्ण रूपमा गरेको यो हामी गण्डकी प्रदेशको एउटा चाहिँ पहिलो जिल्ला भएको कारणले गर्दा पनि म यसमा संलग्न भुवन सर लगायत सम्पूर्ण स्वास्थ्यकर्मीज्यूहरूलाई जो वडा तहदेखि पालिकादेखि जिल्लासम्म रहनुभएको छ, उहाँहरू सबैलाई हार्दिक हार्दिक बधाई र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रममा धेरै कुराहरू नराखिकन राज्यले जुन खालको सुविधाहरू दिएको छ यी सुविधा अनुसार नै हामी अगाडि बढिरहेका छौँ र विगतमा भन्दा राज्यले यो स्वास्थ्यको क्षेत्रमा अझ बढी जिम्मेवारी लिएर लागिरहेको छ र यसमा चाहिँ एउटै खोपको पनि 5,000 10,000देखि लिएर 30,000 40,000सम्मको एउटा बच्चालाई चाहिँ लाउँदाखेरि खर्च हुने खालको जुन यो प्रतिवेदनमा पनि उल्लेख भएका छन्। यसमा विभिन्न दार्टी निकायहरूले पनि हामीलाई सहयोग गरेको यो प्रतिवेदनमा उल्लेख भएको छ। उहाँहरू सबैलाई पनि म धन्यवाद दिन चाहन्छु र अझ यस्ता खालका चाहिँ हाम्रा जुन खालको चाहिँ स्वास्थ्यकर्मीहरूले एउटा चाहिँ उमङ्गका साथ यसरी लाग्नु भएको छ, भोलिका दिनमा पनि यस्ता कार्यक्रमहरूमा चाहिँ यहाँहरू यसरी नै लाग्नुहुनेछ भन्ने आफ्नो शुभकामनाहरू राख्दै।
राणाको पालाभन्दा अझै अगाडि भीमसेन थापाका पालादेखि अनौपचारिक रूपमा चल्दै गरे हो। पछि बिफर उन्मूलन आयोजना सुरु भयो। 2020 सालमा सङ्क्रामक रोग ऐन आयो, त्यही ऐनमा टेकेर बिफर उन्मूलन आयोजना सुरु भयो र हामीले 2034 सालमा बिफर उन्मूलन गऱ्यौँ र 34 सालदेखि अहिलेसम्म यो खोपले विभिन्न फड्कोहरू मारिरहेछ। सुरुमा 3वटा जिल्लाबाट सुरु भएको खोप कार्यक्रम अहिले 75 जिल्लामा विस्तारित छ। सुरुमा 4वटा एन्टिजेनबाट सुरु गरेका थियौँ, अहिले 14वटा एन्टिजेन पुगिसकेका छौँ। तथापि यो हुँदै गर्दाखेरि पनि हामीसँग केही चुनौतीहरू छन्। हामीले सहशताब्दी विकास लक्ष्य जो 2015मा हासिल गर्न पर्ने थियो बाल मृत्युमा, त्यो 2011मै हासिल गर्यौँ, त्यसमा खोपको योगदान थियो। र अहिले दिगो विकासको लक्ष्य हासिल गर्नमा पनि 5 वर्ष मुनिको बच्चाको मृत्युदर घटाउनमा खोप कार्यक्रमले उल्लेख्य योगदान गरेको छ। तथापि दिगो विकासको लक्ष्यको बाल मृत्युदरको लक्ष्य जो छ त्यो हामी पुरा गर्नको लागि अझै धेरै गर्न पर्नेछ बाल स्वास्थ्यमा र त्यसमा खोप पनि एउटा महत्त्वपूर्ण कार्यक्रम हो, महत्त्वपूर्ण खुड्किला हो, यो यहाँहरूले पुरा गर्नुभएको छ। र अर्को मानव विकास सूचकाङ्कको हिसाबले पनि यहाँ वास्तवमा यो सेरोमनी हुँदै गर्दा हामी सबै सहभागी हुँदै गर्दा यो कार्यक्रमले के असर पारेको छ त राष्ट्रिय विकासमा भन्दाखेरि मानव विकास सूचकाङ्कका मुख्य 3वटा सूचकहरू मध्येको औसत आयु जो सम्बन्धित छ त्यो खोपले चाहिँ त्यो औसत आयु बढाउनमा उल्लेखनीय योगदान गरेको छ। त्यसकारण हामीले हिजो गाउँ गाउँमा भ्याक्सिन बोकेर खोप लगाउँदै गर्दा, आज पूर्णखोप सुनिश्चितताको यो घोषणा गर्दै गर्दा हामीले देश विकासको मानव विकास सूचकाङ्क अभिवृद्धि गर्ने क्रममा इँटा थपिरहेका छौँ। त्यसकारण हामी सबै यो हाम्रो देशको समृद्धिमा, देशको विकासमा चाहिँ खुड्किला थप्ने काममा संलग्न छौँ र त्यो इँटा थप्ने काम म्याग्दी जिल्लाले गर्नुभएको छ।
यतातिर गाढा निलो साडी लगाएर बस्नुभएको छ भने यतातिर आकाशे कलरको निलो साडी लगाएर बस्नुभएको छ। उहाँहरूको सबैभन्दा बढी भूमिका छ। म सम्पूर्ण स्वास्थ्यकर्मीज्यूहरूलाई र आकाशे कलरको निलो साडी लगाएर बस्ने स्वयंसेविका दिदीहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। हजुरहरूको योगदान, हजुरहरूको दिनरातको खटाइ नभएको भए सायद म्याग्दी जिल्ला चाहिँ यसरी गण्डकी प्रदेशमा पहिलो जिल्ला बन्न चाहिँ सफल हुन्थेन। दिनरात घाम पानी नभनिकन यो निलो बाक्सा बोकेर जुन तपाईँहरू हिँड्नुहुन्छ, बाहिरबाट देख्ने मान्छेले एउटा बाक्सा बोकेर हिँडेको देख्छ होइन। हामी यहाँ कार्यक्रम गर्छौँ, ल म्याग्दी फर्स्ट भयो भन्छौँ, तर स्वास्थ्यकर्मीज्यूहरू र स्वयंसेविकाज्यूहरू यो निलो बाक्सा बोकेर दिनरात भनेर नहिँडेको भए, मैले फेरि पनि दोहोऱ्याएँ, 11 जिल्लामा पहिलो हुन चाहिँ सम्भव थिएन। अब भोलिबाट जिल्लाहरू लाइन लाग्छ, म्याग्दी भयो त्यसपछि अब अरू जिल्लाहरूको पालो लाइन लाग्छ, तर म्याग्दी चाहिँ सधैँ यो कुरामा चाहिँ अगाडि हुनुहुन्छ, मेहनत गरिराख्नु भएको छ। यति भनिरहँदा मैले म्याग्दी जिल्लामा कार्यरत सम्पूर्ण स्वास्थ्यकर्मीज्यूहरूलाई बच्चाहरू नछुटुन् भन्ने कुरामा अगाडि हाम्रो एकनारायण सरले पनि भन्नुभयो, बच्चाहरू नछुटुन् भन्ने कुरामा चाहिँ हामी एकदम चनाखो हुनुपर्छ होइन। हामीले पूर्ण खोप सुनिश्चित भनेर सबै बच्चाले खोप पाए भनेर भनिरहने, तर पर्वतले चाहिँ एउटा सिमानामा पर्ने एउटा बच्चालाई म्याग्दीले लायो होला भन्ने, म्याग्दीले चाहिँ त्यो बच्चालाई पर्वतले खोप लायो होला भनेर बच्चाले खोपै नपाउने पनि स्थिति हुनसक्छ। बागलुङ र पर्वतको सिमानामा त्यस्ता घटनाहरू धेरै घटेको हामीले योभन्दा अगाडि देखिरहेका छौँ। मालढुङ्गाको एरियामा बागलुङले पर्वतले लायो भन्ने, पर्वतले बागलुङले लायो भन्ने, त्यसपछि बच्चाले खोप नपाएको बच्चाहरू पनि हामीले भेटायौँ। ती कुराहरूमा हजुरहरू पर्वत र म्याग्दी पनि जोडिएको हिसाबले यो भेगमा चाहिँ अलिक ध्यान दिनु होला पनि भन्न चाहन्छु। र खोपको महत्त्व हाम्रो प्रत्येक वर्ष गण्डकी प्रदेशमा लाखौँको खोप खेर जान्छ होइन, बाहिरबाट हेर्दा मान्छेले कति लाखको खोप खेर फाले भन्ने पनि हुन्छ, तर त्यो खोप हाम्रो अब कुनै कुनै खोपहरूमा 20 डोज होइन 10 डोज हुन्छ, एउटा बच्चा आए पनि हामीले त्यो खोल्नुपर्ने हुन्छ र त्यो खोप खेर जान्छ बचेको खोपहरू। तर हामीले खोप खेर
यो पूर्ण म्याग्दी जिल्ला पूर्ण खोप सुनिश्चितता दिगोपन घोषणा समारोहको आज सबै उपस्थित अतिथिज्यूहरूले लगायत हामीले संयुक्त रूपमा हस्ताक्षर गरेर सुनिश्चित गरिसकेका छौँ। हामीलाई आशा छ यस म्याग्दी जिल्लाका 6वटै स्थानीय तहका 45वटै वडाका सम्पूर्ण गाउँका बालबच्चाहरू कोही पनि छुटिनु भएको छैन भन्ने कुरामा चाहिँ हामीले पूर्ण विश्वास गर्दै यहाँ सम्पूर्णले संयुक्त हस्ताक्षर गरेका छौँ। यस अभियानमा मुख्य भूमिका ग्राउन्ड लेभलमा खटिनुहुने यहाँ उपस्थित हुनुहुन्छ एकदमै एजेड महिला, आमा, दिदीहरू, बहिनीहरू, तपाईँहरूलाई एकदमै आभार। तपाईँहरूको यो उच्च कामको, यो तपाईँहरूको यो परिश्रमको, मेहनतको सम्बन्धित निकायले उच्च मूल्याङ्कन गर्दै तपाईँहरूको सेवा सुविधा लगायत तपाईँहरूको दैनिक जीवनमा पनि सहज हुने तरिकाले सम्बन्धित निकायले आउँदो दिनहरूमा सहजीकरण गर्ने आशा व्यक्त गर्दै यहाँ।
हाम्रा बालबालिकाहरू 59 महिनासम्म उमेर समूहका सबै बालबालिकाहरू यस वर्ष पूर्ण रूपमा खोप प्राप्त गरे भन्ने कुराको सुनिश्चितता गरिदिनु भएकोमा सबै गाउँपालिकाहरू, नगरपालिका, सबै स्वास्थ्य संस्थाहरू, स्वास्थ्यकर्मी मित्रहरू र अझ बढी त्यहाँ पुगेर मेहनत गरेर भोलिन्टियरली चाहिँ सेवा प्रवाह गर्ने आदरणीय महिला स्वास्थ्य स्वयंसेविकाजीहरू, यहाँहरू सबैले जुन एउटा प्रतिबद्धताका साथ यो जिल्लालाई पूर्ण खोप मुक्त जिल्ला घोषणा गर्ने यो 2082 को सुरुवातमा, यो आबको करिब अन्तिमतर्फ छौँ, हामी वैशाखमा छौँ। यो महिनामा हाम्रो काम सम्पन्न गरेर पहिलो जिल्ला घोषणा गर्ने काम गरिदिनु भएको छ। यहाँहरूलाई म मेरो पार्टीको तर्फबाट, व्यक्तिगत तर्फबाट र म्याग्दी जिल्लावासीको तर्फबाट म हार्दिक आभार, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हामी सबैलाई बधाई छ। हामी स्वास्थ्य क्षेत्रमा अगाडि छौँ भन्ने कुरा पुष्टि भएको छ। पूर्ववक्ता साथीहरूले आफ्नो भनाइ अभिव्यक्त गर्नुभएको छ, भनाइ राख्नु भएको छ। खोपका इतिहासको सन्दर्भमा म्याग्दी जिल्ला पूर्ण खोपमुक्त जिल्ला घोषणा हुने क्रम जारी छ। यो वर्षेनी यो नियमित प्रक्रियाको रूपमा हामी यसलाई मनाइरहेका छौँ। तत्कालीन घतान गाविसबाट सुरु भएको पूर्ण खोप घोषणा गर्ने कार्यक्रम अहिले वर्षेनी जिल्ला म्याग्दी जिल्ला पहिलो पटक पहिलो हुँदै घोषणा आफूलाई चाहिँ पूर्ण खोपमुक्त जिल्लाको रूपमा घोषणा गरेको छ।
छन् सबै सुरक्षित, पूर्ण खोपलाई गरौँ है सुनिश्चित, झिमी झिमी पानी पर्दा नि खोप लगाउन जानु छ हामीलाई, आँधी बेरी हुरी चल्दा नि। खोप लगाउन जानु छ हामीलाई, आँधी बेरी हुरी चल्दा नि।
जिल्ला माफ चाहन्छु, स्थानीय तहहरूको पूर्ण खोप पालिका घोषणा गर्ने कार्यक्रम र आजको यो जिल्ला स्तरको।
छौँ कि बालबालिकाहरूको मृत्यु दर कति थियो, जीवित रहेका बालबालिकाहरूको अवस्था पनि कस्तो थियो त। हामी साँच्चै त्यो समयमा हामीभन्दा अग्रजहरूलाई फर्केर हेऱ्यौँ भने हाम्रै समुदायभित्र हाम्रा बाजे बजैहरू, आमाहरू, हाम्रा अग्रजहरू सायद थुप्रै थुप्रै तपाईँ हामीले यहीँ देखेको कुरा हो कि हाम्रो गलगाँड, हामी कोही गाँड आएका हुन्थ्यौँ, कोही हामी लाटा लथेप्रा भएका हुन्थ्यौँ कुनै न कुनै हिसाबबाट। र सबै बालबालिकाहरू जुन ढङ्गले आज जीवित छन्, स्वस्थ छन् जन्मेका बालबालिकाहरू, त्यति बेलाको अवस्था त्यो थिएन। र मलाई अर्को कुरा यो पूर्ण खोप सुनिश्चितताको कुरा छ। साँच्चै म एउटा जनप्रतिनिधिको हैसियतले स्थानीय तहमा काम गर्दाखेरि हाम्रा महिला स्वास्थ्यकर्मीहरू, तपाईँहरूले जुन किसिमको खोप दिनुहुन्थ्यो, जुन किसिमबाट त्यसको तथ्याङ्क लिनुहुन्थ्यो कि ती बच्चाहरू जसले खोप लिने गर्थे, खोप पाउनुपर्ने बच्चाहरू कोही हाम्रो ठाउँमा अर्को ठाउँबाट यहाँ आएको हुने, कोही केही खोपहरू लगाएर उनीहरू आफ्नो अभिभावकसित अन्यत्र गइरहेको त्यस्तो अवस्था पनि हुँदो रहेछ। तर तपाईँहरूले यति राम्रोसँग त्यसको तथ्याङ्क राख्नुहुने रहेछ कि ल यो बच्चा यो ठाउँको यो बच्चा अहिले यो ठाउँमा पुगेको छ, यो गाउँमा पुगेको छ, अर्को जिल्लामा गएको छ, त्यसले यतिवटा खोप प्राप्त गरिसकेको छ, अझ उसले खोप लिन यो खोप लिन बाँकी छ। तपाईँहरूले त्योसँग त्यस्तो खालको रेकर्ड आउनेसँग पनि जानेसँग पनि यस्तो किसिमले राख्ने हुनाले नै आज जुन पूर्ण खोपको सुनिश्चितता भनेर हामीले शब्दको कुरो राखेका छौँ, यो एकदम यथार्थ कुरा हो।
प्रमुख प्रतिनिधि हुनुहुन्छ, चाहे विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रमुख प्रतिनिधि हुनुहुन्छ, सम्पूर्ण चाहे विषयगत कार्यालयका राष्ट्रिय सेवक साथीहरू हुनुहुन्छ, चाहे सम्पूर्ण आम के अरे म्याग्दीवासी जनताहरूको सहयोग र समन्वयमा, चाहे जनप्रतिनिधि होस्, चाहे कर्मचारी होस्, चाहे राष्ट्रिय सेवक कर्मचारी होस्, हामी सबैको समन्वय र सहकार्यमा यस कार्यक्रमलाई जुन हामी यस म्याग्दी जिल्लामा प्रदेश सरकारको तर्फबाट जुन एउटा जुन अभियान थियो, यो अभियानमा हामी पहिलो एक नम्बरमा हुने जुन अवसर पाएका थियौँ। मैले त भनिरहेको थिएँ 25 गते गरौँ भनेको, 25 गते तलब खाने दिन पर्ला के गर्ला भनेर फेरि स्वास्थ्य आइसक्यो तयारी गर्नुपर्छ भन्नुभयो र आज 28 गते राख्नु भएको है। त्यो भएको हुनाले मैले त 25 गते भनेको थिएँ, तर उहाँहरूको तयारीको लागि 28 गते भएको, र पनि ढिला भएको छैन। त्यो भएको हुनाले सम्पूर्ण स्वास्थ्य स्वयंसेवीका साथीहरू, स्वास्थ्यकर्मी साथीहरू र हाम्रो यो टिमको साथीहरू, राजनीतिक दलको साथीहरू र स्थानीय तहको प्रमुख प्रतिनिधि साथीहरू सबै हामी सबैका धन्यवादका पात्र छौँ र सबै बधाईका पात्र पनि छौँ। यस कार्यमा खट्नुहुने, जुट्नुहुने सम्पूर्णलाई महानुभावहरूलाई मैले हार्दिक बधाई पनि दिन चाहन्छु र हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु र यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्दछु र यति भन्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
टेक्नोलोजीमा अब्बल हुनुको लागि र हामीले राम्रो दिमाग मार्फत चाहिँ हरेक कुराको ह्यान्डल गर्नुको लागि पनि त स्वस्थ त हुनै पर्यो। त्यसको लागि अहिले जुन नेपाल सरकारले यो पहलकदमी ल्याएर अगाडि बढाइराखेको छ र यसमा हामी सबैले भन्यौँ कि यो खोप भन्ने कुरा मानव जीवन रहने बेलासम्म अनन्तसम्म जाने कुरा हो। किन हामी अहिले वर्ष लगाएको बच्चाको खोप फेरि अर्को वर्ष जन्मिँदाखेरि त्यसो भएको हुनाले मानव जीवन जब जहिलेसम्म रहन्छ यो अनन्तसम्म जाने कुरा हो। त्यसो भएको हुनाले यसलाई हामीले कसरी दिगोपना दिने भन्ने विषयमा हामी लागिराखेकै छौँ र तपाईँहरू लागिराख्नु भएकै छ। र यसमा एउटा अलिकति घटलाग्दो कुरा चाहिँ अघि बालकृष्णजीले भने जस्तै अब हामीले प्रविधिलाई पनि प्रयोग गरेर कम्तीमा पनि आन्तरिक खर्चहरूलाई कसरी घटाउने भन्नेमा त नीति निर्माणमा बस्ने पोलिटिसियनहरूले पनि त्यसको गम्भीरतापूर्वक समीक्षा गर्नुपर्ने आएको छ। त्यसै गरी यतापट्टि ब्युरोक्रेटमा बस्ने पोलिसी मेकर साथीहरूले पनि अब हामीले कसरी घटाउने हो त नि, एउटा बच्चालाई 5000 रुपियाँ पूर्ण खोप बनाउन लाग्छ भने अर्को साधारण खर्च गर्दाखेरि 40,000 जुन खर्च हुन पुग्ने स्थिति छ। यसमा जहाँसम्म लाग्छ भने यहाँ जसरी दुःख गर्नु भएको छ यो तपाईँहरूलाई आरोप होइन, किनभने त्यो ठाउँमा पनि केही समय बसेको हुनाले मलाई पनि अलिअलि अनुभव के छ भने यो तपाईँहरूलाई दुःख मात्रै छ। फेरि तपाईँहरूले बेसरी मेहनत गर्नुभएको छ, त्यो तपाईँहरूसँग पनि गएको छैन, त्यो त कता कता हराउँछ। त्यसो भएर यो कुरामा पनि अहिले गम्भीरतापूर्वक लिनुपर्ने र सोच्नुपर्ने चाहिँ छ। किनभने हामीले अहिले के देख्छौँ भने हुन त म प्रदेश सरकारको एक वर्ष क्याबिनेटमा बसेर एउटा बजेट निर्माण गर्दा छलफल पनि भयो, सबै मन्त्रालयमा सिलिङ घटाउँदाखेरि स्वास्थ्यमा नो कम्प्रोमाइज, स्वास्थ्यमा चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन, स्वास्थ्यमा चाहिँ पर्याप्त पुग्ने बजेट दिनुपर्छ, किनभने यो मानव जीवनको लागि महत्त्वपूर्ण कुरा हो भन्ने कुरा पनि छ। त्यो सँगसँगै मैले अघि नै भने कि स्वास्थ्य क्षेत्रमा बसेर पोलिसी बनाउने पोलिटिकल लिडर होस् अथवा ब्युरोक्राट लिडरहरूले एउटा कुरा चाहिँ सोच्नुपर्ने चाहिँ छ, केही न केही समस्या चाहिँ छ, कहीँ न कहीँ समस्या छ। जे जति चाहिँ बजेट आएको छ त्यसलाई सही ढङ्गले सदुपयोग गर्ने कुरा, त्यसले सही ढङ्गले सदुपयोग गरेर प्रतिफल निकाल्ने कुरा। अघि नै यहाँ सरले भन्नुभयो हजारौँ खोपहरू वेस्टेज गइरहेको छ। अस्ति गम्भीरतापूर्वक मैले सार्वजनिक लेखा समितिमा भएको हुनाले हाम्रो छलफल पनि चल्यो, कम्तीमा पनि गण्डकी प्रदेशको स्वास्थ्य कार्यालय अथवा निर्देशनालयबाट खरिद गरिने औषधिहरूको सन्दर्भमा एकपटक चेक जाँच गरौँ, स्याम्पलको रूपमा दुई चारवटा अफिसको अथवा दुई चारवटा चाहिँ बाट चेक गरौँ, त्यसमा चाहिने कुरा कति भएको छ र अथवा नचाहिने कुरा कति भएको छ भन्ने कुरा अहिले गम्भीरतापूर्वक अहिले त्यहाँसम्म चाहिँ छलफल चलिरहेको छ। र लेखा समिति हामीले भन्यो कम्तीमा पनि सही हिसाबले जसरी दात्री निकायबाट आएको होस्, सरकारबाट आएको होस्, त्यो खर्च अथवा त्यो बजेटहरू चाहिँ सही ठाउँमा जाओस्, सही ठाउँमा सदुपयोग होस्। किनभने हामीले खोप जस्तो संवेदनशील कुरा मात्र होइन कि त्यो औषधि जान्छ जान त, तर हामीले गण्डकी प्रदेशमा पनि तपाईँहरूले पनि अनुभव गर्नुभयो होला, म्याग्दी जिल्ला स्वास्थ्य कार्यालय अथवा पालिकाहरूकोमा यति धेरै चाहिँ औषधिहरू लास्टमा चाहिँ जलाउने डम्पिङ गर्नेतिर चाहिँ गइरहेको छ। यसको मेन समस्या भनेको के हो भने अघि ठगुन्ना सरले लामो मेहनत गरेर एउटा डेटा त ल्याउनु भएको छ, हरेक कुराको निष्कर्षमा पुग्नको लागि र विकास निर्माण होस् अथवा यो स्वास्थ्य जस्तो संवेदनशील कुरामा त झन् डाटाको असाध्यै महत्त्वपूर्ण भूमिका हुन्छ। यति चाहिँ हामीलाई चाहिने कुरा हो भन्ने कुराको डाटा हामीसँग भएन भने त्यो केही पनि गर्न सकेन। त्यसो भएको हुनाले यतातिर निश्चय पनि यो पोलिसीमा बस्ने साथीहरूले मेहनत गर्नु नै हुनेछ भन्ने लाग्छ। किनभने हामी त धेरै पछाडि छौँ विश्वको सन्दर्भमा। त अघि नै मैले भने अहिले अर्थतन्त्रमा हिजो कच्चा पदार्थ र मानव जनशक्तिलाई चाहिँ महत्त्वपूर्ण भूमिकाको रूपमा ल्याइन्थ्यो भने अहिले टेक्नोलोजी र माइन्ड, मान्छेले चाहिँ नेपालमै बसेर पनि धेरै ठाउँमा त्यसलाई प्रयोग गर्न सकिने यो ठाउँमा पुग्यो। हाम्रै छिमेकी राष्ट्र चाइनाले अब 10 वर्ष पछाडि सबै चाहिँ कृषि क्षेत्रमा पनि ड्रोनबाट उसले चाहिँ प्रयोग गर्ने भन्ने गइसक्यो भने चाइना त्यता जाँदा त हामी पनि पछि पछि त जानै पर्ने होला होइन। त्यसो भएको हुनाले अहिले सबै डक्टरहरूले भने अब चाहिँ रोबोटबाट सबै त्यो हामी अपरेसन लगायतको सबै गर्ने र त्यसको चाहिँ ह्यान्डल मात्रै गर्ने यतातिर गइरहेको छ विश्व भने अब त्यस्तो खालको जनशक्ति उत्पादन गर्नको लागि र स्वस्थ समाज र स्वस्थ जनशक्ति बनाउनको लागि जो तपाईँहरू यहाँ हुनुहुन्छ तपाईँहरूको असाध्यै ठुलो भूमिका छ। तपाईँहरूको भूमिकाप्रति हामी सधैँभरि नमन नै गर्छौँ र मैले फेरि पनि भने हाम्रो जस्तो म्याग्दी जिल्लामा पनि तपाईँहरूले अथक प्रयत्न गरेरै अघि तपाईँले जुन गीतबाट र नृत्यबाट पनि देखाउनु भयो, तपाईँले झरी पनि भन्नु भएन, हुरी पनि भन्नु भएन, बादल पानी हरेक कुराको चाहिँ वास्ता प्रवाह नगरिकन जुन प्रकारले मेहनत गर्नुभयो, अघि नै अहिले त धेरै गइसक्नुभयो। स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू हामीले देखेका छौँ कि अनवरत रूपमा 20 वर्षदेखि काम गरेर अहिले जुन बिदाई लिँदै हुनुहुन्छ, सायद उहाँहरू एउटा स्वास्थ्य कर्मीको अथवा राष्ट्र सेवक कर्मचारीको रूपमा हुनुहुन्थ्यो भने पेन्सनसहित बिदाई हुनुहुन्थ्यो होला, उपदानसहित बिदाई हुनुहुन्थ्यो होला। तर उहाँहरू आज खाली हात 20 वर्षसम्म समाजको लागि, समाजलाई राम्रो बनाउनको लागि मेहनत गरेर पनि आज 20 वर्ष पछाडि खाली हात जुन फिर्ता हुनुपर्ने स्थिति छ, यो विडम्बनाको कुरा हो। निश्चय पनि यो विषयमा अहिले सङ्घमा पनि, प्रदेशमा पनि, स्थानीय तहमा पनि यो बहसहरू सुरु भइरहेछ, तर त्यसको लागि पनि के हो भने हाम्रो नेपालको अर्थतन्त्रको हिसाबले पनि हामीले हेर्नुपर्ने हुन्छ, हामी कहाँ छौँ भने तैपनि यसमा केही प्रयासहरू गरेको छ जस्तो लाग्छ। अहिले उपचारको कुरा होइन, के अरे चाहिँ यातायात सुविधाको कुरा, यी सबै भए पनि केही न केही हाम्रो नेपालको अर्थतन्त्रले धान्न सक्ने स्थितिमा चाहिँ प्रयत्न गरिरहेको छ जस्तो लाग्छ। यही दुःख कष्टको साथ पनि जो मेहनत गर्नुभएको छ, यो हामी पैसा सबै कुरा होइन, तपाईँहरूले पुऱ्याएको समाजप्रति पुऱ्याएको योगदान निश्चय पनि अमूल्य छ। किन सेवा तपाईँले गरिराख्नु भएको छ, यसको कदर समाजले गर्नेछ। समाजले नगरे पनि निश्चय पनि तपाईँ भोलि राम्रोसँग स्वस्थ भएर जीवन बिताउनु भयो भने त्यही नै तपाईँको लागि ठुलो कुरा हो। तपाईँ जो समाजको लागि गरिराख्नु भएको छ, तपाईँले गरेको सेवाप्रति तपाईँ खुसी हुनुहुन्छ भने त्यही नै तपाईँले सेवा गरेको ठुलो धर्म हो। यही कुरा राख्दै मैले फेरि पनि भने, जिल्ला समन्वय, जिल्ला जनस्वास्थ्य, सबै छवटै पालिका र सबै स्वास्थ्यकर्मी र स्वयंसेविका दिदीबहिनीहरू सबैलाई यो पूर्ण खोप घोषणा मात्रै होइन कि दिगोपनामा चाहिँ तपाईँहरू लागिराख्नु भएको छ। यसको लागि सधैँभरि लागिराख्नुहोस्, हाम्रो सहयोग र साथ सधैँभरि रहने प्रतिबद्धता जाहेर गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
पूर्ण खोप वडा घोषणा गर्ने कार्यक्रम, जिल्ला माफ चाहन्छु स्थानीय तहहरूको पूर्ण खोप पालिका घोषणा गर्ने कार्यक्रम र आजको यो जिल्ला स्तरको
प्रमुख लगायत म्याग्दी जिल्लामा रहेका स्थानीय तह सम्पूर्ण जुटेर आज चाहिँ म्याग्दी जिल्लालाई गण्डकी प्रदेशमा प्रथम जिल्ला घोषणा गर्न पनि हामी पुगिरहेका छौँ। यो कार्यक्रममा सहयोग पुर्याउनु हुने सम्पूर्ण स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष, कार्यपालिका सदस्य, गाउँसभा सदस्य लगायत सम्पूर्ण गाउँपालिकाका टिम, स्वास्थ्य शाखाका प्रमुख लगायत स्वास्थ्यकर्मी मित्रहरू, स्वयंसेविका दिदीबहिनीहरू सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। वास्तवमा खोजा र खोपा भन्ने यो कार्यक्रम एकदम जटिल हो। म्याग्दी जिल्लाबाट यो केन्द्रबाट हेर्ने हो भने गुर्जा कति कोस टाढा छ, धौलागिरीको नार्चाङदेखि त्यो गाउँ बस्तीदेखि हेरौँ, यो केन्द्रबाट हेरौँ कतिको गाह्रो छ। वास्तवमा स्वास्थ्य कर्मीहरूले आफू अहोरात्र खटिएर म्याग्दी जिल्लालाई आज पूर्ण खोप घोषणा गर्ने एउटा कार्यमा जुट्नुभयो। उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। यो कार्यलाई अगाडि बढाउन सम्पूर्ण मान्यजनहरू पनि यो कार्यमा लाग्नुभयो। सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। आज म्याग्दी जिल्ला वर्ष नै हामी पहिलोमा छौँ। अब पनि आगामी दिनमा पनि यो कार्यक्रम निरन्तरता रहिरहोस्। चाहे सरकारले यो कार्यक्रमलाई नहेरोस्, स्थानीय सरकार छ, स्थानीय सरकारले नियमित यो कार्यक्रमलाई अगाडि बढाओस्। विभिन्न दातृ निकायहरूले सहयोग उपलब्ध नगराए तापनि यो कार्यक्रम छुट्न हुन्न। स्थानीय सरकारले स्वास्थ्यलाई प्राथमिकतामा राखेर यो कार्यक्रम अघि बढाउनेछ भन्ने आशा र अपेक्षा हामी राखेका छौँ। आजको यो कार्यक्रम हजुरहरूको देनले गर्दाखेरि आज हामी गण्डकी प्रदेशमा प्रथम जिल्ला घोषणा गरिरहेका छौँ। म धन्यवाद दिन चाहन्छु म्याग्दी जिल्लामा रहेका छवटै स्थानीय तहलाई। उहाँहरू तोकिएको समयमा हाम्रो यो खोप समन्वय समिति म्याग्दीको बैठक बसिरहँदाखेरि हामीले समयमै सक्नुपर्छ, आगामी अगाडिको दिन जस्तै अहिले पनि हामी प्रथम हुनुपर्छ भनेर जसरी हामी समय तालिका निर्धारण गरियो, त्यो तालिकामा हामी अहोरात्र खटिएर घाम पानी भोक प्यास निद्रा नभनिकन जसरी खटिएर आज म्याग्दी जिल्लालाई पहिलो स्थानमा घोषणा गर्दैछौँ, यो हजुरहरूको then हो। त्यस कारणले नि खोप समन्वय समिति म्याग्दीको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।